यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी रङ्गशालामा रहेका छौँ। नेपालको A division club Church Boys United Club र त्यसै गरी कैलाली जिल्ला फुटबल सङ्घको सहकार्यमा महिला विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अघिल्लो एक साता साइनिङ सेरोमनी भएको थियो र जेठ 2 गते हुँदै आज यो सेकेन्ड फेजमा यति बेला हामी धनगढीमा ट्यालेन्ट हन्ट गरिरहेका छौँ। मसँग चर्च ब्वाइज युनाइटेड क्लबका हेड कोच तथा नेपाल सुपर लिगको तर्फबाट पोखरा थन्डर्समा पनि उहाँ हेड कोचमा रहनुहुन्थ्यो, सुमन श्रेष्ठ हुनुहुन्छ। खासमा यो ट्यालेन्ट हन्ट आयोजना के हो, किन चर्च बोइजले कैलाली जिल्ला फुटबल सङ्घसँग सहकार्य गर्न खोजेको हो भन्ने प्रसङ्गमा जोड्नेछु। सुमन सर, स्वागत छ यहाँलाई।
Thank you so much.
यहाँ चाहिँ लामो समयदेखि फुटबलमा आबद्ध हुनुहुन्छ। मैले अगाडि पनि भनिहालेँ, अब पोखरा थन्डर्स जस्तो एउटा नेपालको फ्रेन्चाइज क्लब, त्यसै गरी चर्च ब्वाइज जस्तो क्लबसँग यहाँ आबद्ध हुनुहुन्छ। कैलाली जिल्लामा आउनु भएको छ, खासमा यहाँको ट्यालेन्ट कस्तो पाउनु पहिला?
एकदमै खुसी छु म, किनकि कैलालीमा मेरो एक्सपेक्टेसनभन्दा चाहिँ यङ होइन प्लेयरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। भोलिको दिनमा गएर कैलाली जिल्लाले चाहिँ नेपाललाई एकदमै राम्रो प्लेयरहरू दिन्छ भन्ने चाहिँ म एकदमै विश्वस्त छु। सँगसँगै अहिले चाहिँ हामीले खास चाहिँ यो church boys AP power church boys united ललितपुरको चाहिँ हामीले चाहिँ एउटा टिम बनाउँदैछौँ, जुन चाहिँ वुमेन्सको टिम पनि हो। जसरी हामीले मेन्सहरू चलाइरहेछौँ होइन, लास्ट हामी पहिला अब च्याम्पियन टिम पनि हो। त्यो सँगसँगै एउटा चाहिँ सशक्त एउटा राम्रो टिम चाहिँ नेपालभरि नै राम्रो प्लेयरहरू जो छ होइन, हामीले अब कति देखिरहेको हुँदैनौँ, ठाउँ ठाउँमा हामीले नेपालभरि नै सेलेक्सन राखेर चाहिँ त्यहाँबाट चाहिँ बेस्ट ट्यालेन्ट हन्ट गरेर बेस्ट प्लेयरहरू चाहिँ हामीले चाहिँ वुमेन्सको टिमको लागि चाहिँ सेलेक्ट गर्ने सुरुमा, त्यस पछाडि चाहिँ फाइनलिस्ट गरेर चाहिँ आउँदो दिनहरूको जस्तै राष्ट्रिय लिगहरू भयो, जस्तै वुमेन्सहरूको टुर्नामेन्टहरू राम्रो टुर्नामेन्टहरू भइरहेछ, त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ चर्च बोइज युनाइटेडबाट चाहिँ एउटा सशक्त टिमको लागि चाहिँ तयारीको लागि चाहिँ यहाँ हामी कैलाली आएको छौँ। स्पेसली अब कैलाली र तपाईँको चर्च बोइज चाहिँ टाइअप भइसकेपछि आफ्नो रिलेसन चाहिँ कडा गर्न र सँगसँगै यहाँ चाहिँ अब तपाईँको कैलालीमा एकदमै राम्रो प्लेयर छ, किनकि कैलालीले अलरेडी खेलिसकेको छ धेरै म्याचहरू होइन योभन्दा अगाडि। र मैले त्यो टिमहरू हेर्दाखेरि पनि रौतहट कैलाली भनेको चाहिँ एउटा चाहिँ अहिले नेपालको चाहिँ एउटा प्लेयरहरूको चाहिँ वुमेन्स स्पेसली चाहिँ एउटा हब नै भइसक्यो भनिसकेपछि होइन त। अब कैलालीसित जोइन भइसकेपछि चर्च बोइजले चाहिँ हाम्रो अब प्रेसिडेन्ट सर रुबिन दाईदेखि इन्टायर टिमले चाहिँ एउटा हाम्रो सोच र यहाँ कैलाली जिल्ला फुटबल सङ्घको अध्यक्ष हाम्रो अनिल दाई एकदमै मजाक दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ कुरा भइसकेपछि हामी चाहिँ स्टार्ट यहीँबाट गरौँ न त भन्ने तरिकाले चाहिँ हामीले यहाँबाट स्टार्ट गरेको छौँ र उहाँहरूले एकदमै राम्रो पायो, किनकि अलमोस्ट अब तपाईँको यो भेगमा यो एरियामा तपाईँको 170जना वुमेन्सहरू चाहिँ जो इन्ट्रेस्ट गरेर होइन उहाँहरू चाहिँ आउनु भएको छ र अहिले चाहिँ फाइनलिस्ट गरेर तपाईँको अराउन्ड हाम्रो 60 प्लेयरहरूमा चाहिँ हामीले स्कोर गरेर निकालेर हाम्रो राम्रो टिम चाहिँ बनाउने सोचमा चाहिँ खास चाहिँ हामी यहाँ हो अहिले।
यो कतिजना खेलाडी खासमा तपाईँहरूको रिक्वायरमेन्ट हो? टिम त होला, अब कैलाली जिल्लाबाट मात्रै टिम त नबन्ला, देशभरिमै यहाँहरूको अभियान हो कि यसमा अरू अरू कैलाली जस्तो सहकार्य अरू ठाउँ पनि गर्नुभएको छ? खासमा
सहकार्य चाहिँ कैलालीसित हो हाम्रो होइन, र सँगसँगै तर हामीले चाहिँ सेलेक्सन चाहिँ कोसीदेखि नै मैले हेरिसकेको छु। कोसीमा पनि हामीले 6-7जना प्लेयरहरू अलमोस्ट हामीले साइन गरिसकेको छौँ, अरूतिर पनि हेर्दैछौँ होइन। जो बेस्ट प्लेयरहरू छ, जो चाहिँ इन्ट्रेस्टेड छ र चर्च वाइजमा खेल्छु भनेर एउटा राम्रो क्लबमा खेल्छु भन्ने उहाँले सोच बोक्नु भएको छ भने उहाँहरूको लागि चाहिँ हामीले welcome गरेर सबैजना प्लेयरहरू चाहिँ यति भन्नाले पनि यति होइन कि अब डिपेन्ड कति कति राम्रो प्लेयर पाउँछौँ। सुरुमा चाहिँ हामीले चाहिँ अलमोस्ट हामी 40-50 चाहिँ राख्छौँ, त्यसबाट चाहिँ अनि स्टेप बाई स्टेप चाहिँ हामीले हेर्दै होइन क्याटेगोरी छुट्याएर चाहिँ हामीले चाहिँ टिम बनाउँछौँ भन्ने चाहिँ हाम्रो सोच टार्गेट हो।
अब यस्ता खालका चाहिँ जस्तो मानौँ अब पछिल्लो समय त यहाँ त राम्रोसँग फुटबल बुझेको मान्छे, जुन किसिमको क्रेज महिला फुटबलमा छ त्यति पुरुषमा अलिकति बिस्तारै बिस्तारै अब नेपालको सबै माहौलले गर्दाखेरि पनि हुनसक्छ। हुन त त्यो हाम्रा धेरै खेलाडीहरू नेपाल छोडेर पनि गइसक्नु भएको छ, जुन स्क्वाडमा खेल्दा खेल्दै पनि, तर महिलामा स्टिल अहिलेसम्म उहाँहरू रोकिनु भएको छ। राम्रो माहौल पनि छ। हामी पनि अब नेपालको म्याच इन्टरनेसनली भयो भने दशरथ रङ्गशाला हामीले चाहिँ टिकटै पाउँदैनौँ होइन।
एकदमै
फुटबलको महिलाको हेर्ने भने सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? अघि यहाँले कुरा पनि गर्नु भएको
महिलाको चाहिँ सम्भावना मैले चाहिँ त्यसै पनि एकदमै राम्रो छ, तर यहाँ आइकन चाहिँ म एकदमै खुसी भएँ कि किनकि यत्तिको यो ठाउँमा मात्रै यो एरियामा मात्रै यत्तिको प्लेयर हुनु भनेको भोलि हामी नेपाली फुटबलको लागि महिलाहरूको लागि एकदमै पोजिटिभ साइड हो। तर अब आउने तपाईँको भोलिको दिनमा गएर हामीले चाहिँ स्टेप बाई स्टेप कसरी चाहिँ वुमेन्सहरूलाई चाहिँ लान सक्छौँ, जस्तै अब एज ग्रुपको म्याच हुनु पऱ्यो, टुर्नामेन्ट हुनु पऱ्यो, सकिन्छ भने लिग हुनु पऱ्यो, म्याक्सिमम् टुर्नामेन्टहरू हुनु पऱ्यो होइन। त्यो हुँदै गएर भोलिको दिनमा गएर र अहिले जति अब जस्तै नेसनल टिममा पनि प्रायः जसो नयाँ प्लेयरहरू अब होइन त्यो वातावरण हुँदाखेरि चाहिँ हामीले अब कति यो अहिले चाहिँ हाम्रो सोच भनेको चाहिँ चर्च वाइज भन्दा पनि हामीले नेसनल टिमको लागि नै एउटा ब्रिजको काम चाहिँ हामीले पुलको काम चाहिँ चर्च वाइजले र कैलालीले एउटा सपोर्ट गर्दा चाहिँ अहिले हो ठिक छ, हामीले वुमेन्सको टिम बनाउँदैछौँ, तर त्योभन्दा नि हामीले नानीहरूलाई पनि के भन्छ भने यो टिम चर्च वाइजको हो, तर तपाईँहरूलाई भोलिको दिनमा हाम्रो टार्गेट चाहिँ नेसनल टिममा राख्ने हो, एज ग्रुपमा हुन्छ कि होइन, नेसनल टिममा चाहिँ हामीले तपाईँहरूलाई राख्ने हो। त्यसको लागि चाहिँ हामीले एउटा पुलको काम गर्नलाई चाहिँ चर्च वाइजले चाहिँ एउटा प्रपर ट्रेनिङ दिन्छ, प्रपर फेसिलिटी दिन्छ, दिनुपर्ने जति एउटा प्लेयरलाई चाहिने, र त्यो तरिकाले चाहिँ हामीले अगाडि जाउँ न त भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
त्यसमा चाहिँ
सहकार्य कतिसम्मको हो तपाईँहरूको कैलाली जिल्ला र चर्च वाइजसम्मको सहकार्य?
यो विषयमा चाहिँ अब म भन्दा नि म त एउटा प्रशिक्षक होइन, उहाँहरूलाई थाहा छ, तर पनि मैले मेरो बुझाइमा चाहिँ अब यो लङ लास्टिङ नै हुन्छ, किनकि यो जुन तरिकाको हाम्रो प्रेसिडेन्ट सर र यहाँको प्रेसिडेन्ट सर र जुन इन्टायर टिम छ कैलाली र तपाईँको चर्च वाइजले उहाँहरूले सल्लाह गरे अनुसार 100 दिनभित्रमा चाहिँ एउटा एक प्रकारको होइन सबै कुराहरू मिल्छ, त्यस पछाडि चाहिँ हामी कन्टिन्यू गरेर जाने जस्तो कुरा चाहिँ मैले सुनेको छु। तर यो राम्रो हुँदै गयो भने लङ लास्टिङ हो यो।
यहाँले अघिल्लो जेठ 2 गते र यो जति पनि अहिले 56-60 जनाको टिम हुनुहुन्छ, खासमा सुदूरपश्चिमका खेलाडीहरू स्ट्रङली चाहिँ फिजिकली रूपमा धेरै स्ट्रङ हुन्छन् भन्ने कुराहरू क्रिकेटबाट पनि प्रमाणित भएको छ। फुटबलमा पनि हामी नेसनल टिममा धेरै नदेखिए पनि जस्तो निराजन धामीहरू जस्तो खेलाडीहरूको पछिल्लो समय सम्भावना देखिएको छ। तपाईँले सुदूरपश्चिमको खेलाडीलाई कुन नजरबाट हेर्नुहुन्छ, उहाँहरूको ट्यालेन्ट कसरी पाउनु भएको छ, के पाउनु?
पहिला चाहिँ अब तपाईँको म पनि पहिला फुटबल खेल्दाखेरि प्रायः चाहिँ हामी कोशी पूर्वाञ्चल भन्ने त्यहाँको धेरै एकदमै देख्थेँ होइन, म पनि त्यहीँको हो होइन, म पनि धनकुटामा बिलोङ्स गर्छु, कोशीमै पढ्छु। र अहिले चाहिँ आएर वुमेन्सहरूको चाहिँ कोशी सँगसँगै अरूतिर पनि धेरैतिर पूर्वाञ्चल मात्रै होइन, अब सुदूरपश्चिमाञ्चलदेखि अरू ठाउँ पनि धेरै छ र सँगसँगै अब मेन्समा पनि राम्रै छ यो एरियाको होइन, र वुमेन्समा त धेरै नै राम्रो भइसकेको रहेछ, मैले सोचेको भन्दा पनि धेरै राम्रो पाएँ। र यो चाहिँ निरन्तर रूपमा भयो भने यसमा चाहिँ अब हामीले यहाँको जति पनि जिल्ला छेउछाउको जिल्लाहरू छ होइन, उहाँहरूलाई मैले उहाँलाई उहाँको प्रेसिडेन्टदेखि लिएर तपाईँको जिल्लाको प्रेसिडेन्टदेखि लिएर इन्टायर जो लागिरहनु भएको छ होइन, एकदमै फुटबल भनेर लागिरहनु छ। हामी त फुटबलको त एक प्रकारको त पागलै हो नि त तपाईँको होइन, देशले के दियो भन्नाले पनि हामीले अब लागेको कुरामा हामी खुसी छौँ, सेल्फ सेटिस्फ्याक्सन छ भने हामी किन नगर्ने फुटबललाई भनेर लाग्ने मान्छे जति जे हुनुहुन्छ र यो एरियामा उहाँले निरन्तर रूपमा लागिरहनुहोस्, किनकि यो एरियामा धेरै राम्रो छ।
पागलै हो।
स्पेसली वुमेन्सको त धेरै नै राम्रो देखिसक्यो मैले, र मेन्सको पनि राम्रै छ भइरहेछ। र कम्पेरिजन गर्दा मेन्स र वुमेन्सकोमा चाहिँ अहिले आएर बिस्तारै बिस्तारै केही हदसम्ममा हाम्रो मेन्स टिममा अलिकति केही देखिन्छ, वुमेन्सहरूले राम्रो गर्दै गयो, तर हाम्रो मेन्स टिम पनि राम्रो छ। तर केही कुराहरू चाहिँ चेन्जेस गर्नुपर्छ हामीले होइन, जुन हामीले जस्तै म्याचहरू ए डिभिजनको लिगहरू भइरहेको छैन, त्यो कुराहरूले गर्दा फ्रस्ट्रेट भएर प्लेयरहरू बाहिर गइरहेछ, कति कोचेसहरू गइरहेछ, कतिजना जो फुटबल कर्मीहरू हुन्छ उहाँहरूले गिभअप गरिसक्नुभयो। तर केही टाइमसम्म प्यासन दिन आउँछ, समय आउँछ, अलिकति वेट गर्नुपर्छ। र हामी अब नेपालमा भएपछि नेपालको लागि केही कुनै साइडबाट नभए पनि फुटबलबाट चाहिँ केही गरौँ, देशलाई केही दिउँ भन्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी भएको हिसाबले हामी लाग्छ गर्छौँ।
एउटा कुरा सोधिहालेँ, जस्तो यहाँले सुरुवात गर्दै गर्दाको यहाँको पिक समयको फुटबल र पछिल्लो हाम्रो जेनेरेसनको अहिले खेलिरहेको फुटबलमा के फरक पाउनु भएको छ?
हस्,
नेपालमा फुटबलको माहौल कस्तो पाउनु ओभरअल हेर्नु हो भने?
नेपालमा पहिला चाहिँ तपाईँको कस्तो भने पैसा भन्दा पनि देशको लागि र क्लबको लागि र खेल्छु फुटबल भन्ने एउटा प्यासन थियो होइन। अहिले चाहिँ अब अलिकति समयअनुसार अलिकति फुटबल is business भन्छ नि त, त्यो पनि चाहिन्छ। त्यति बेला अलिकति कम थियो, अहिले अलिकति धेरै छ। तर सँगसँगै अब त्यति बेला हामीले एउटा क्लबको जर्सी लगाएर जिल्लामा जानुपर्दा पनि गर्व लाग्थ्यो। अहिले अब त्यो खालको वातावरण अलिकति कम भएको छ र पनि फुटबलको क्रेज छ भोलिको दिनमा गएर। र जो अपकमिङ उयो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला गेम बनाउनुहोस्, राम्रो गर्नुहोस्, राम्रो खेल्नुहोस्, त्यस पछाडि पैसाको पछाडि भाग्नुभन्दा नि त्यस पछाडि चाहिँ पैसा तपाईँहरूको पछाडि भाग्छ। त्यो अहिले एकदमै हतारिहाल्नु हुँदैन कि पैसा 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 भनेर लाग्यो भने अलिकति कतिवटा राम्रो मौकाहरू पनि जान्छ र हेर्ने तरिका पनि फरक हुन्छ। अभियसली क्लबहरूले गर्दैछ, देशले गर्दैछ, एन्फाले गर्दैछ, र भोलिको दिनमा त्यो आउँछ। उहाँहरूले चाहिँ पैसा खोज्नुभन्दा पनि पैसाले र क्लबले उहाँहरूलाई खोज्दै आउँछ, देशले खोज्दै आउँछ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यति फरक छ। पहिला चाहिँ अब हामी फुटबल खेल्नु भनेर हिँड्थ्यौँ होइन, क्लब पैसा, तर अहिले चाहिँ ठिक्क उल्टो भइरहेको छ। तर त्यसलाई मिलाउनुपर्छ, चल्नुपर्छ, देशको लागि हो, पैसा त त्यत्तिकै भइहाल्छ भन्ने कुरा।
अब यो त तपाईँहरूले छनौट गरिरहनु भएकोबाट खासमा कतिजनाको रिक्वायरमेन्ट अहिले कैलालीबाट अथवा यो सुदूरपश्चिमको यो क्याम्पबाट कतिजनालाई सेलेक्ट गरौँला भन्ने सोचमा आउनु भएको छ?
अहिले हेर्दाखेरि चाहिँ तत्कालै त्यति धेरै त नहोला, तर पनि यतिजना भन्ने पनि छैन। मैले हजुरलाई भने जस्तै यतिजना यहाँको यहाँको यतिजना भनेर कोटा सिस्टम केही पनि होइन। बेस्ट जति छ बेस्ट भयो भने तपाईँको 15-20 जना लान्छौँ, बेस्ट भएन भने एटलिस्ट केही नभयो भने 6-7 जना चाहिँ जान्छ यहाँबाट, त्यति चाहिँ हो।
त्यसको तयारी हो। आजै लिस्ट निस्किन्छ उहाँहरूको भोलि बिहान।
भोलि बिहान। हजुर, Thank you so much.
हस्, all the best.